This is a love story of an astrologer. एस्ट्रोलोजरको love story हो यो।
स्योर एक्सपेक्टेसन्सहरू छ, but I'm nervous at the same time.
शुभरात्रि, शुभ विवाह, शुभ बिहानी भने जस्तै शुभ लभ। यो सेक्टरमा इन्भल्भमेन्ट भयो कुनै न कुनै तरिकाले, डिफ्रेन्ट फिलिङ्स आइरहेछ
यो जोडी रियल लाइफमा पनि कतिको फिट हुन्छ जस्तो लाग्छ तपाईँलाई?
रियल लाइफमा। सुवा भन्नुभएको थियो कसैले? ए हो, त्यसो भए त खुसी लागेछ हामीलाई। रियल ज्योतिषलाई नै फिल्ममा ज्योतिष बनाऊ भन्ने भयो, त्यो सिल्ड भयो। त्यस पछाडि अब यसलाई सुट गर्ने लेडिजको हुन्छ त भनेर सर्च भएको। ज्योतिषीहरूले मलाई यसरी पनि ज्योतिष हेरेर हुन्छ, इभन देखाउन आउने मान्छेले यसरी पनि यस्तो पनि ज्योतिष हुन्छ जसले जिन्स लाएर अनि सर्ट लाएर ज्योतिष हेर्छ, आजसम्म त यस्तो ज्योतिषै छैन।
अब आफूलाई इन्ट्रेस्ट भएको कुरामा डेफिनेटली मैले आफ्नो 100% दिन्छु नै होइन।
त्यति बेला शुक्र भन्ने ग्रहको टाइम चलेको थिएन। मुभी गऱ्यो भने करियरलाई असर पार्छ। मैले ज्योतिष हेर्दाखेरि पनि मैले फाटेको प्यान्ट जिन्स लगाएर, यत्तिकै नर्मल टी सर्ट लगाएर होइन, मैले चिना हेर्न थालेको थिएँ।
It was like 2-3 years ब्याकदेखि नै हो।
अब सूर्यको कलर रातो, शुक्रको कलर सेतो।
नेपाल विशेषमा स्वागत छ दर्शकबिन, म दिपेश गौतम। आज विशेष कुराकानी हुनेछ, विशेष नै छ आजको दिन पनि, विशेष दिन। शुभ लभ चलचित्र एनाउन्समेन्ट भएको छ र एनाउन्समेन्टमा एकदमै ह्यान्डसम अहिलेका चर्चित युवा ज्योतिष हुनुहुन्छ, उहाँ शुभ लभ चलचित्रबाट डेब्यू गर्दै हुनुहुन्छ हरिहर अधिकारी। त्यस्तै गरी हामीसँग हुनुहुन्छ क्रिस्टिन पौडेल, जो मिस टिन 2017 को विनर पनि हुनुहुन्छ। दुईजना आज एकदमै ह्यान्डसम ब्युटिफुल दुईजना चलचित्र शुभ लभ पछाडि ब्याकग्राउन्डमा पनि देखिराख्नु भएको छ। दुईजना चाहिँ यस चलचित्रबाट डेब्यू गर्दै हुनुहुन्छ र यसका कथाकार पनि स्वयं हरिहर अधिकारी नै हुनुहुन्छ। कथा लेखिराख्नु भएको छ र चलचित्रमा पनि पर्दापण हुँदैछ, कस्तो लागिरहेछ?
रमाइलो लागिरहेछ। लाइफमा फर्स्ट टाइम मुभीसँग रिलेटेड सेक्टरमा आएको छु म। लाइफमा फर्स्ट टाइम यस्तो प्रोग्राममा यहाँ बसेर म हजुरहरूसँग कुराकानी गरिरहेको छु। योभन्दा अगाडि मेरो लाइफ एस्ट्रोलोजीमा रिलेटेड थियो, त्योभन्दा अगाडि मेरो लाइफ साइन्समा रिलेटेड थियो। म साइन्सको स्टुडेन्ट, साइन्सलाई ड्रप गरेर एस्ट्रोलोजीमा आएँ, मलाई अर्कै डिफ्रेन्ट फिल भयो। त्यस पछाडि म यो फिल्डमा, यो सेक्टरमा इन्भल्भमेन्ट भयो कुनै न कुनै तरिकाले, डिफ्रेन्ट फिलिङ्स आइरहेछ। हजुर,
क्रिस्टिन, यति राम्रो ज्योतिषीले हेरिसकेको चलचित्र, लेखिसकेको चलचित्र र तपाईँको भविष्य पनि हेरिसक्नु भएको छ सम्भवतः होइन, चलचित्र क्षेत्रमा कस्तो हुन्छ भनेर उहाँसँगै डेब्यू गर्न पाउँदाखेरि कस्तो लागिरहेछ? तपाईँ एक त लकी नै हुनुहुन्छ, 2017 को मिस टिन विनर पनि हुनुभएको छ। कस्तो भइरहेछ हरिहर अधिकारी जस्तो चर्चित मान्छे जो ज्योतिषमा एकदमै निपुण हुनुहुन्छ होइन, उहाँसँग चाहिँ डेब्यू गर्न पाउँदा कस्तो लागिरहेछ?
मलाई एकदमै लकी फिल हुन्छ, किन भन्दाखेरि उहाँ एउटा फेमस ज्योतिष मात्रै नभएर एकदमै एउटा राम्रो ह्युमन बिङ हो। किन भन्दाखेरि उहाँले जसरी मलाई गाइड गर्नुहुन्छ, एकदमै मलाई एकदम फ्रेन्डली इन्भाइरोमेन्ट लाग्छ कि आफू काम गर्न पनि। त्यो रिजनले गर्दाखेरि चाहिँ I feel very lucky to work with him.
दुईजना चलचित्रबाट डेब्यू गर्दै हुनुहुन्छ, सफल चलचित्र बन्छ, ज्योतिषको हिसाबले एकदमै राम्रो तरिकाले हेरेर शुभ साहित्यबाटै तपाईँहरूले सुरुवात गर्नुभएको छ आजको दिन। चलचित्र शुभ लभ के हो? हरिहर अधिकारीले भन्नुपर्दाखेरि एज अ नायकको हिसाबले दर्शकहरूलाई भन्नुपर्दाखेरि चलचित्र शुभ लभ चाहिँ के छ त्यस्तो?
चलचित्र शुभ लभ एउटा मुभी हो होइन, र शुभरात्रि, शुभ विवाह, शुभ बिहानी भने जस्तै शुभ लभ, यो लभ हो जसमा लभ स्टोरी हो। मैले डिरेक्टली भन्नुपर्दाखेरि मैले पनि यो मुभी किन गरेको भन्दाखेरि this is a love story of an astrologer. एस्ट्रोलोजरको love story हो यो, ज्योतिषको लभ स्टोरी मुभीभित्रै क्यारेक्टरमा।
त्यो एउटा ज्योतिषभित्र पनि एउटा माया गर्ने क्षमता छ र माया गर्न चाहन्छ र माया दर्शाउन चाहन्छ भन्ने कुरा चाहिँ चलचित्र शुभ लभले देखाउँछ।
र शुभ लभमा एउटा लभलाई शुभ बनाउनको लागि, थुप्रै चिजहरू हुन्छ त्यहाँ, रमाइलो, इमोसन, इन्टरटेनमेन्ट, हरेक चिज हुन्छ, जसले गर्दाखेरि यो मुभी एकदमै राम्रो बनेको छ, बन्नेवाला छ। अहिले त स्टोरीमा बनिरहेछ, बन्नेवाला छ र सबैजनाले मन पराउनुहुन्छ भन्ने होप छ मलाई। त्यही हो।
कतिको आशावादी हुन्छ क्रिस्टिन फर्स्ट डेब्यू गर्दै हुनुहुन्छ चलचित्रबाट र यो सफलतासँगै अलिकति बढी डर पनि होला होइन, कतिको आशावादी हुनुहुन्छ चलचित्र शुभ लभबाट?
म एकदमै अब हरेक सबैलाई आफ्नो मुभीप्रति एउटा एक्सपेक्टेसन्स हुन्छ है। अब त्यही रिजनले गर्दाखेरि yeah, I'm hoping for the best अनि स्योर एक्सपेक्टेसन्सहरू छ, but I'm nervous at the same time.
दुवैजना ह्यान्डसम पनि ब्युटिफुल पनि होइन, एकदमै राम्रो केमिस्ट्री पनि मिल्छ जस्तो छ होइन। केमिस्ट्री मिल्दा मिल्दै यो जोडी चाहिँ फेरि पनि पर्दादेखि बाहिर रियल जोडीमा पनि सम्भावना र सङ्केतहरू कतिको देख्नु भएको छ ज्योतिषको तर्फबाट भन्नु पऱ्यो, एज अ नायकको हिसाबले होइन, अब ज्योतिषको तर्फबाट यो जोडी रियल लाइफमा पनि कतिको फिट हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर, केमा भन्नुभयो? रियल लाइफमा यो यस्तो भयो, हामी एउटा फ्यामिली हो, गार्जियन, त्यसैले त्यो रियल लाइफमा जोडी त कसरी भन्ने, मुभीमा त हामी म एक्टर ऊ एक्ट्रेसको रूपमा इन्ट्रोड्युस हुँदैछ, रियल लाइफमा त्यस्तो केही पनि हुनेवाला छैन।
स्योर।
100% यो चाहिँ अन क्यामेरा मात्रै हो। हाम्रो एउटा गुड रिलेसनसिप हुन्छ, मेरो एज उसको एज होइन, हामी दुईजनाको छुट्टा छुट्टै पाथवे छ, छुट्टा छुट्टै फ्यामिली छ, छुट्टा छुट्टै चिजहरू छ। त्यसै कारणले गर्दाखेरि हामी जोइन भएको मुभीमा क्यामेरामा मात्रै हो, योभन्दा बाहिर नभए।
चर्चा परिचर्चा आउनको लागि पनि जोडी एकदमै सुहाएको छ भन्ने गरिन्छ। यो जोडी सुहायो भनेर पनि पछाडि ब्याकग्राउन्डबाट सुनिरहँदाखेरि कस्तो लागिरहेछ?
सुहायो भन्नुभएको थियो कसैले?
भनिराख्नु भएको थियो ब्याकग्राउन्डमा
ए हो, त्यसो भए त खुसी लागेछ हामीलाई। यसमा एकदमै धेरै मेहनत पनि भएको छ। जस्तै कि के भयो भन्दा यो हिरो होइन, हिरो ज्योतिषलाई राख्ने होइन, हाइट पनि खासै धेरै छैन, पातलो पातलो, यस्तो मान्छेलाई फिट हुने मान्छे को होला त भनेर खोज्दा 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 एकदमै गाह्रो गरेर खोज्दाखेरि बल्ल उहाँसँग भेट भयो र मिल्छ भनेपछि बल्ल भएको हो। त्यही भएर मेहनत भएको छ यो जोडीलाई अगाडि ल्याउनको लागि, धेरै गाह्रो भएको छ, त्यसैले राम्रो हुन्छ होला।
भनेपछि कथाको रोजाइ त होइन कि क्या क्रिस्टिन उसो भए त हरिहरको रोजाइ, हरिहरलाई सुहाउने जोडी होइन, त्यो कथामा फिट हुने खालको त होइन त।
कथामा पहिला कथालाई सुहाउने, कथामा एस्ट्रोलोजरको रोल छ। अब एस्ट्रोलोजरलाई सुहाउने एस्ट्रोलोजर कसलाई बनाउने त, ज्योतिष कसलाई बनाउने फिल्ममा? रियल ज्योतिषलाई नै फिल्ममा ज्योतिष बनाऊ भन्ने भयो, त्यो सिल्ड भयो। त्यस पछाडि अब यसलाई सुट गर्ने लेडिजको हुन्छ त भनेर सर्च भएको।
तपाईँ उहाँसँग जोडी खेल्दै हुनुहुन्छ होइन, अब फर्दर जाउँ, पछिसम्मको लागि हेर्ने हो भने चलचित्र क्षेत्रमा कतिको सफलता प्राप्त गर्छु र यो चलचित्र क्षेत्रलाई निरन्तरता दिन्छु जस्तो लागिरहेछ तपाईँलाई?
मैले यो मुभी गर्नुको मेन रिजनै मेरो इन्ट्रेस्ट भएर हो होइन। अब आफूलाई इन्ट्रेस्ट भएको कुरामा डेफिनेटली मैले आफ्नो 100% दिन्छु नै होइन। अब let's see कस्तो फिडब्याक आउँछ र मैले यो मुभी गर्न लागेको चाहिँ डेफिनेटली फ्युचरमा पनि नेपाली मुभी इन्डस्ट्रीको लागि केही कन्ट्रिब्युट गरौँ भनेर नै गर्न लागेको हो। सो या that's all.
यो पछिसम्म चाहिँ निरन्तर रहिरहन्छ सिनेमा क्षेत्रमा, कला क्षेत्रमा चाहिँ तपाईँको नाम पनि रहनेछ अनि इन्ट्रेस्टलाई त्यसलाई ताजा बनाउँदै अझै अझै राम्रा कामहरू गर्दै जाने विचार छ।
विचार छ, अब के हुन्छ हेरौँ, विचार चाहिँ छ। I would give my 100%.
कतिपय त सफल नहुँदाखेरि हतोत्साहित भएर क्षेत्रै छोडेर अरू डिफ्रेन्ट वेतिर लाग्ने, डिफ्रेन्ट पेसाहरू अपनाउने पनि त छन् होइन। धेरै इन्डस्ट्रीमा त्यस्तो नायिकाहरू आउनु भएको छ, नायकहरू आउनु भएको छ जसले सफलता प्राप्त भएन भनेर अन्य क्षेत्रहरू अँगालेर यो क्षेत्रलाई मोड्नु भएको छ। तपाईँको विचारमा चाहिँ के छ? भोलि गएर यही क्षेत्रमा लागि पर्नुहुन्छ, सफल भए या नभए पनि कला क्षेत्रलाई माया गर्नुहुन्छ?
यस, डेफिनेटली, किन भन्दाखेरि हरेक मुभी हिट हुन्छ भन्ने छैन। कुनै मुभी कमर्सियल वेमा चल्छ, कुनै मुभी कमर्सियल वेमा चल्दैन। बट हरेक मुभीबाट मैले आफ्नो एक्टिङ स्किल सुधार्दै जान्छु, मैले एक्टिङ एक्सप्लोर गर्दै जान्छु। That's the most important thing एउटा एक्टरको लागि। र म त्यही भन्न चाहन्छु, म निरन्तरता दिन्छु। इनकेस त्यस्तो मेरो म पछि गएर हुन्छ नि मेरो सक्सेसफुल भएन मुभी अथवा त्यस्तो भयो भने पनि I would try my best र फ्युचर मुभिजमा त्योभन्दा मेरो कमी कमजोरीहरू सुधार्ने म कोसिस गर्नेछु।
हरिहरको चर्चा 2 वर्ष अगाडि नै चलचित्रमा डेब्यू हिरोको रूपमा आउने चर्चा चलिरहेको थियो। यो चाहिँ किन पछि सर्यो? यो 2 वर्ष अगाडि नै हिरो बनेर आउनुपर्ने चलचित्रको पर्दामा किन पछाडि पर्नुभयो?
त्यति बेला शुक्र भन्ने ग्रहको टाइम चलेको थिएन।
तपाईँ फेरि ज्योतिष मान्छे त्यो सबै हेर्नुहुन्छ।
हजुर हजुर। अनि अर्को मैले खोजेको जस्तो स्टोरीहरू जसमा म नै खेलौँ कि भन्ने खालको स्टोरी भएको थिएन। अनि यस्तो कस्तो खालको डर छ भन्दाखेरि मुभी गऱ्यो भने करियरलाई असर पार्छ कि भन्ने खालको डर छ। त्यो डर हटाउनु पर्ने थियो मैले। र मैले धेरै जस्तो लाइफमा थुप्रै रिस्कहरू ल्याएको छु सिरियसली सर। र मैले ज्योतिष हेर्दाखेरि पनि मैले फाटेको प्यान्ट जिन्स लगाएर, यत्तिकै नर्मल टी सर्ट लगाएर होइन, मैले चिना हेर्न थालेको थिएँ। अनि त्यस पछाडि ज्योतिषीहरूले मलाई यसरी पनि ज्योतिष हेरेर हुन्छ, इभन देखाउन आउने मान्छेले यसरी पनि यस्तो पनि ज्योतिष हुन्छ जसले जिन्स लाएर अनि सर्ट लाएर ज्योतिष हेर्छ, आजसम्म त यस्तो ज्योतिषै छैन भनेर भन्दाखेरि त्यो मैले प्रोफेसनले कपडाले मान्छेको प्रोफेसनलाई डिटरमाइन गर्दैन भनेर त्यो पार्टलाई चिर्दै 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 यहाँसम्म आयो। र अहिलेको टाइममा पनि एउटा लेभलमा एउटा सेक्टरमा हिट भइसकेको मान्छे, राम्रो भइसकेको मान्छेले अर्को सेक्टरमा जम्प गर्यो भने यो सेक्टर त उसको डुब्छ भन्ने खालको मान्छेमा क्युरियोसिटी भएको कारणले गर्दाखेरि यो क्युरियोसिटी चिर्नको लागि पनि रिस्क मैले मोल्यायो।
रहर थियो होला सानैदेखि, भनेपछि त अभिनयमा चाहिँ रहर रहेछ भनौँ होइन। ज्योतिषी चाहिँ अब ज्योतिषी बन्नको लागि चाहिँ साइन्स पढ्दा पढ्दै यतातिर मोडिनु भयो, कला क्षेत्र चाहिँ सानैदेखि रहर रहेछ भन्ने बुझ्नु पऱ्यो होइन?
कला त अब रहर, सबैलाई कलामा रहर नहुने को हुन्छ, सबैजनालाई रहर थियो र मलाई पनि रहर थियो, इन्ट्रेस्ट थियो, हजुर इन्ट्रेस्ट छ पनि।
क्रिस्टिन, कहिलेदेखि चाहिँ अब नेपाली कला क्षेत्रमा इन्भल्भ हुन्छु, अब लागि पर्छु, अब मेरो यही क्षेत्रबाट चाहिँ मैले नाम कमाउनुपर्छ, भोलि गएर नामसँगै यस क्षेत्रबाट नाम कमाउनुपर्छ भन्ने चाहिँ कहिले सोच्नु भएको थियो?
टु बी अनेस्ट, मैले पहिला त्यति धेरै नेपाली मुभिजहरू हेर्दिनँ थिएँ होइन, अनि बिस्तारै जब नेपालमा पनि राम्रो मुभिजहरू बन्न थाल्यो त्यसपछि मलाई एउटा काइन्ड अफ इन्ट्रेस्ट डेभलप हुन थाल्यो आफूमा। It was like 2-3 years ब्याकदेखि नै हो म एकदमै मिडियामा हुन्छ नि आफूलाई पनि त्यो एज एन एक्टर इस्टाब्लिस गर्न मन लागेको छ है। बट then मैले एउटा प्लेटफर्म, जसरी तपाईँले अघि मलाई मिस टिनको टाइटलबाट इन्ट्रोड्युस गराउनु भयो, मैले चाहिँ मिस टिनलाई चाहिँ मिडिया एन्टर गर्ने एउटा प्लेटफर्म जसरी नै हेरेको थिएँ र त्यही हो, त्यसरी नै मलाई राम्रो मुभिजहरू आउन थालेपछि चाहिँ आफूमा इन्ट्रेस्ट डेभलप हुँदै गएको।
रेड ड्रेसमा आउनु भएको छ हिरोइन, व्हाइट ड्रेस अनि ब्ल्याक मा पनि हुनुहुन्छ तपाईँ होइन? व्हाइट अनि ब्ल्याक टी सर्टमा हुनुहुन्छ, सर्टमा हुनुहुन्छ, टाई पनि ब्ल्याक रहेको छ। यसले केही ज्योतिषीको केही त्यो हेर्नु भएको छ, ज्योतिष शास्त्रबाट केही हेर्नु भएको छ, केही शुभ लाभ होला शुभ लाभको लागि?
हो नि, स्योर। यो वर्ष शुक्र र सूर्य दुईवटा ग्रह एकदमै पावरफुल छ। अब सूर्यको कलर रातो, शुक्रको कलर सेतो।
त्यसले पनि इफेक्ट पार्छ है।
त्यसले इफेक्ट पार्छ, एउटा राम्रो गर्छ होला, राम्रो गर्छ, इफेक्ट पार्छ कर्म चाहिँ राखौँ।
यो छ नि, ज्योतिष शास्त्रमा कतिसम्म विश्वास गर्न सकिन्छ जस्तो त जनताहरूले होइन बुझ्न चाहन्छन् होइन, दर्शकहरूले पनि बुझ्न चाहन्छन्। यो ज्योतिष शास्त्रमा कतिसम्म चाहिँ विश्वास गर्न सकिन्छ? जस्तो ज्योतिष शास्त्रमा यो भनेको छ, त्यो भनेको छ, यसो गर्नुहुन्छ यसो गर्नु हुँदैन भनेर भनिन्छ होइन, कतिसम्म चाहिँ विश्वास गर्न सकिन्छ त?
यस्तो हो, ज्योतिषशास्त्रमा विश्वास कतिसम्म गर्ने भन्दा पनि कर्म मान्छेको एउटा हुन्छ नै, मान्छेले कर्म गर्ने हो। र ज्योतिषशास्त्रमा कति पर्सेन्टेज विश्वास गर्ने भन्दा पनि हामीले नर्मली 60% विश्वास गर्न सक्छौँ है, 40% चाहिँ मान्छेले गर्ने एक्टिभिटिजले डिफाइन गर्छ। अब ज्योतिषले चाहिँ यही हुन्छ भनेर कहिले पनि भन्ने होइन। ज्योतिषले चाहिँ यो गर्दा राम्रो, यो नगर्दा राम्रो, यो एजमा विवाह गर्दा राम्रो, यो एजमा विवाह नगर्दा राम्रो, यो सब्जेक्ट पढ्दा राम्रो, यो नगर्दा राम्रो, यो टाइम यो सेक्टरको लागि राम्रो, यो टाइम यो सेक्टरको लागि राम्रो, तपाईँलाई बिजनेस राम्रो, जब नराम्रो भनेर आइडेन्टिफाई गरिदिने हो डेस्टिनेसन। अब के गर्ने भन्ने मान्छेमा डिपेन्ड पर्छ।
अहिले ज्योतिष शास्त्रको नजरबाट अहिले देशमा मेडिकल क्षेत्रमा चर्किरहेको एउटा आवाज, जुम्लामा बसिराख्नुभएका एक अनसन गर्ने व्यक्ति जो जनताका प्रिय डाक्टर हुनुहुन्छ होइन, गोविन्द केसी, उहाँले उठाउनु भएको माग के ज्योतिषशास्त्रबाट हेर्दाखेरि के यो सक्सेस होला देशमा, केही त्यस्तो
यस्तो छ, सूर्यको टाइम, शुक्रको टाइम र अहिलेको टाइममा जस्तै कि बृहस्पति भन्ने जुन ग्रह हुन्छ, प्लानेट जुपिटर, थोरै नेगेटिभ घुमिरहेको कारणले गर्दाखेरि अहिले भर्खरै उहाँको डिमान्ड्सहरू सक्सेसफुल नहुन सक्छ। यसलाई एक्ज्याक्टली हेर्दाखेरि कहिले उहाँको डिमान्ड, वर्षौँदेखिको डिमान्ड हो यो, कहिले सक्सेसफुल हुन्छ भनेर एकचोटि यसलाई ट्याली गर्नै पर्छ, हेरेरै भन्नुपर्छ। मैले अहिले त्यसलाई एनालाइसिस गरेको छैन, मैले हेरेँ भने स्योर नै भन्छु।
तत्काल चाहिँ भन्न सक्नुहुन्न? गोविन्द केसीको ग्रह गोचर र देशको ग्रह गोचर र सरकारपट्टिको त्यो ग्रह गोचर हेरिसकेपछि त्यसले निर्कुल गर्छ कि भविष्यमा गोविन्द केसीले बनाएका र उसले भनेका कुराहरू कतिको सक्सेस हुन्छन् भन्ने कुरा हरिहर शर्माले अहिले भन्न सक्नुहुन्न, हरिहर अधिकारीले अहिले भन्न सक्नुहुन्न।
हजुर हजुर, त्यो हेर्नै पर्छ। हजुर,
thank you so much, समय दिनुभएको छ व्यस्तताको बावजुद। यो शुभ लभ जुन चलचित्र आज घोषणा गरिएको छ, शुभ लाभ रहोस्, भविष्यमा अन्य चलचित्रहरू देख्न पाइयोस्, हरिहर अधिकारीको, क्रिस्टिन पौडेलको अन्य चलचित्रहरू देख्न पाइयोस्। यो जोडीलाई दर्शकहरूले एकदमै माया गरिदिनुहोस् ताकि भविष्यमा फेरि पनि यो जोडी दोहोरिएर नेपाली चलचित्रमा आउने जमर्को गर्नुहोस्। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
thank you, thank you, thank you.
Thank you so much. Thank you.